नमस्कार, welcome back to Brainloot Nepal. योभन्दा पछिल्लो भिडियोमा हामीहरूले पपुलेसन मिनलाई कसरी इस्टिमेट गर्ने भन्ने बारे बृहत छलफल गऱ्यौँ र एउटा इक्जाम्पल पनि हेरिसक्यौँ। आजको यस भिडियोमा हामीहरूले पपुलेसन प्रोपोर्सनको कन्फिडेन्ट लिमिट चाहिँ लार्ज स्याम्पल साइजबाट चाहिँ कसरी इस्टिमेट गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो कन्फिडेन्स लिमिट निकाल्ने फर्मुलामा पनि हामी जुन मिनबाट निकाल्यौँ त्यस्तै टाइपकै फर्मुला हुन्छ, खासै धेरै डिफ्रेन्स छैन, अलिकति कुनै कुनै ठाउँमा डिफ्रेन्स छ। जहाँ हामी मिन युज गरेका थियौँ त्यो ठाउँमा हामीले के गर्छौँ त प्रोपोर्सन युज गर्छौँ। एक्चुअली यसको लिमिट निकाल्ने फर्मुला हेरौँ। अब हामीले लिमिट निकाल्दा यसलाई चाहिँ के हो, यो हाम्रो चाहिँ क्यापिटल पीको लिमिट निकाल्छौँ है, पपुलेसन प्रोपोर्सनको लिमिट निकाल्न गइरहेको छौँ। यसको फर्मुला के हुने भयो भन्दा जस्तो उतापट्टि हामीले के भयो स्याम्पलबाटै गर्ने हो लिमिट, स्याम्पलबाटै हामीले इस्टिमेट गर्ने हो। अब स्याम्पलबाट इस्टिमेट गर्दाखेरि हाम्रो के हुन्छ भन्दा हामीले मिन गर्दाखेरि एक्स बारबाट गरेका थियौँ भनेपछि अब हाम्रो के हो यो पपुलेसन प्रोपोर्सनलाई अब हामीले स्याम्पलबाट गर्दाखेरि हाम्रो के हुने भयो भन्दाखेरि small p plus minus small p plus minus के हुने भयो भन्दाखेरि Z alpha by 2 standard error of के हुने भयो हाम्रो प्रोपोर्सन हुने भयो हैन। सेम त फर्मुला छ, खालि हाम्रो के हो एक्स बारको ठाउँमा के आयो भन्दाखेरि पी आयो हैन त। यो पछि अब के कुरा बुझ्नु पर्यो भन्दाखेरि अब हामीले जुन हाम्रो यो स्ट्यान्डर्ड इरर अफ यो हाम्रो प्रोपोर्सन छ, standard of error of proportion निकाल्ने पनि हाम्रो के हुन्छ दुईवटा कन्डिसन हुन्छ सेम टु सेम। एउटा चाहिँ पपुलेसन हाम्रो फाइनाइट भएको बेलामा, अर्को केस भनेको पपुलेसन हाम्रो इन्फाइनाइट भएको केसमा। ल फर्स्टमा हामीले इन्फाइनाइट भएको केस हेरौँ है त। For infinite population, यो फाइनाइट पपुलेसन र इन्फाइनाइट पपुलेसनका विभिन्न केसहरू हुन्छन्। त्यो केसको बारेमा हामीले योभन्दा पछिल्लो भिडियोमै बृहत छलफल गरेका छौँ। हजुरहरूले हेर्नु भएको छैन भने त्यो भिडियो पनि गएर हेर्नुहोला। मैले अहिले खालि के भने पनि हजुरलाई जस्तो इन्फाइनाइट पपुलेसन भनेको पपुलेसनको चाहिँ के भन्छ हामीले मान नदिएको होइन, यानको भ्यालु। जस्तो पपुलेसनलाई त के पपुलेसन साइज भनेको त के हो भन्दाखेरि capital N if N infinite भनेको यान नदिएको, if N is not given, if n is not given, if n is not given. ल यसको फर्मुला कस्तो हुन्छ भन्दा स्ट्यान्डर्ड इरर अफ प्रोपोर्सन बराबर, यसमा पनि के हुन्छ भन्दा यदि हामीलाई प्रोपोर्सनबाट गरिरहेको छ भन्दा अब प्रोपोर्सन चाहिँ पपुलेसनकै प्रोपोर्सन दिएको छ भनेपछि हाम्रो फर्मुला चाहिँ पपुलेसनकै प्रोपोर्सन दिएको छ भने हाम्रो क्यापिटल PQ by an हुन्छ है। यदि हामीलाई पपुलेसनको प्रोपोर्सन नदिएर यदि हामीलाई स्याम्पलको प्रोपोर्सन दिएको छ भने, स्याम्पलको प्रोपोर्सन दिएको छ भने PQ by an हुन्छ। यति कुरा गर्नु होला। अब यसमा पनि यो PQ कसरी निकाल्ने भन्दा पी भनेको त के हो पोर्सन हो, प्रोपोर्सन हो। प्रोपोर्सन भनेको त अब एउटा हिस्सा एउटा भाग हो नि, त्यो पर्सेन्टेजमा हुनसक्छ, रेसियोमा हुनसक्छ अथवा निकाल्नु पर्ने हुनसक्छ। यसको चाहिँ भ्यालु कसरी निकाल्न सक्छौँ भन्दा यदि क्वेसनले डाइरेक्ट दिएको छैन भने पी भनेको हाम्रो एक्स बाई एन है, यसरी निकालौँ ल। अनि त्यस्तै गरेर क्यू फेरि के हो भन्दाखेरि क्यू भनेको त्यसको जुन हाम्रो प्रोपोर्सनको ठ्याक्क अपोजिट हुन्छ। हेर्नु क्यू भनेको कस्तो हुन्छ 1 माइनस क्यू लेख्नु होला। यसको इक्जाम्पल दिन्छु है। पी भनेको सपोज हाम्रो ड्यामेज आइटम हो भने पी भनेको यदि हाम्रो ड्यामेजवाला कुनै आइटम छ ड्यामेज भनेपछि क्यू भनेको के हुन्छ भन्दाखेरि हाम्रो not damage हुन्छ कि not damage. यो भनेपछि बुझिहाल्यो नि त अब होइन। जस्तो इक्जाम्पलको लागि हाम्रो के हुन्छ पर्सेन्टेज हुन्छ अथवा रेसियोमा लेख्ने चलन छ भनेपछि ड्यामेज अब हाम्रो 0.3 हाम्रो ड्यामेज भएको भनेपछि यो कति हुन्छ अब हजुरलाई थाहा भइहाल्यो नि कति हुन्छ 1 माइनस 0.3 भनेको त not damage भनेको त 0.7। यसैलाई हामीले के भन्छौँ पी र क्यू भनेर हामीले यसरी डिनोट गर्छौँ। यो फर्मुला सक्दा बित्तिकै म एउटा इक्जाम्पल पनि हजुरलाई गराउँछु, त्यति बेला अझ हजुरले यसको बारेमा अझ डिटेलमा बुझ्नुहुनेछ। जस्तो अब हामीले फाइनाइट पपुलेसन पछि अब हामी के को डिस्कस गरौँ भन्दा अब फर इन्फाइनाइट पपुलेसन होइन। इन्फाइनाइट पपुलेसनमा हामीलाई यानको भ्यालु दिएको हुन्छ, यानको मान दिएको हुन्छ। त्यति बेला हामीले के हुन्छ अब हामीलाई यानको भ्यालु दिन्छ तब फेरि हामीले के गर्छौँ यसमै फेरि यो क्यापिटल यानलाई एडजस्टमेन्ट गर्नुपर्छ। फर्मुलामा पनि त्यही अलिकति यानलाई एडजस्टमेन्ट गरेको एउटा छुट्टै एउटा एड हुन्छ है। ल फाइनाइट पपुलेसनमा के हुन्छ if an is given अन्त फाइनाइट पपुलेसनमा चाहिँ हाम्रो स्ट्यान्डर्ड इरर अफ प्रोपोर्सन निकाल्दाखेरि हामीलाई पहिले पनि के गरेका थियौँ हामीले जुन हाम्रो इन्फाइनाइटको प्रोपोर्सन छ, इन्फाइनाइटको प्रोपोर्सनमा हामीले के गर्नु पर्यो, यानको चाहिँ यो भ्यालु छ यसलाई एडजस्टमेन्ट गर्नुपर्छ। जस्तो हो के हुने भयो भन्दा एउटा स्ट्यान्डर्ड इरर अफ प्रोपोर्सन बराबर हाम्रो के हुनसक्छ भन्दाखेरि हाम्रो के थियो खास इन्फाइनाइटको बेला भन्दा इन्फाइनाइटको बेला रुट ओभर के थियो पिक्यू बाई, अहिले म सुरुमा क्यापिटलवाला लेखेँ, पिक्यू बाई यदि हाम्रो यान थियो भने यो थियो नि हाम्रो, यसमा के गर्नु पर्यो भन्दा हाम्रो यानको भ्यालुलाई एडजस्टमेन्ट गर्ने। यो हामीले केमा उता मिनमा पनि सिकेको थियौँ, हेर्नु त मिनबाट गर्दाखेरि हाम्रो के थप्नु परेको थियो भन्दा root over capital N minus N by N minus one, यही त थियो हाम्रो, बस यो थियो। तर यदि हामीलाई पी नदिएर यो यदि हामीलाई क्यापिटल पी नदिएर हामीलाई के भन्छ स्मल स्याम्पलबाट प्रोपोर्सन गरेको पनि त हुनसक्छ। पपुलेसनको प्रोपोर्सन नभएर हामीलाई स्याम्पलवाला प्रोपोर्सन पनि दिएको हुनसक्छ क्वेसनले। र स्याम्पलवाला प्रोपोर्सन दियो भने चाहिँ अलिकति ध्यान दिने, स्याम्पलवाला प्रोपोर्सन दियो भने अलिकति फर्मुलामा ध्यान दिने। यो पी यो सानो है सम्झिनु होला, अर्को पी भनेको एउटा सानो, एउटा क्यापिटल हो, यो अलिक ठुलो हुन्छ, यो क्यूबाटै थाहा भए हुन्छ, क्यू दियो भने यो ठुलै हो। जस्तै पी क्यू बाई हाम्रो यान थियो, तर के गर्ने पर्यो भन्दा यसमा यो माइनस वान थियो जुन, त्यो यान माइनस वान यता ल्याउने र यताको त त्यही नै भइहाल्यो, N minus N by N यस्तो हुन्छ। हेर्नुहोस् त, यसरी चाहिँ हाम्रो के हुन्छ स्ट्यान्डर्ड इरर अफ प्रोपोर्सन आउँछ। स्मल पीको त्यही कुरा हुनु, क्यापिटल पीबाट दिएछ, क्यापिटल पी दिएको छ भने हाम्रो त्यो माइनस वानवाला चाहिँ क्यापिटलमै भनेर याद गर्ने, यान क्यापिटलमै माइनस वान गर्ने। स्मलमा दिएको छ भने यो हाम्रो यान चाहिँ स्मल यानमै चाहिँ के गर्ने माइनस वान ल्याएर राख्ने। यसरी बुझ्दा पनि त भयो, बुझ्ने त हो। ल ल एउटा इक्जाम्पल हेरौँ, यो इक्जाम्पलबाट अघिको हाम्रो फर्मुलाहरू अझै क्लियर हुनेछ। A random sample of 700 units from a large consignment shows that 200 were damaged. अब यतिबाट हजुरले क्वेसन, अब हामीलाई त अहिले पो हामीले भर्खरै प्रोपोर्सनको फर्मुला लेखेर यो इक्जाम्पल दिएको छौँ र ल यो प्रोपोर्सनकै क्वेसन हो भनेर हामी बुझिहाल्यौँ। तर हजुरहरूलाई प्रश्न क्वेसन इक्जाममा त अब यो प्रोपोर्सन हो कि मिनको भनेर डाइरेक्ट त तोक्दैन, त्यो त अब हामीले क्वेसन पढ्ने, आफूले अध्ययन गर्ने, बुझ्ने र यो चाहिँ प्रोपोर्सनको हो, यसमा प्रोपोर्सनको हामीले फर्मुला लगाउनु पर्छ, यो मिन हो भनेर हामीले यसरी मिनको फर्मुला लगाउनु पर्छ। अब हेर्नुहोस् त यो क्वेसन कसरी थाहा पाउने कि यो प्रोपोर्सन हो भन्दा, हेर्नु मैले योभन्दा अघि पनि मैले हजुरलाई छलफल गरिसकेको छु, तर पनि एकचोटि अब हजुरहरूले त्यति बेला भुलिसक्नुभयो भने मैले हजुरलाई बुझाउँछु। हेर्नुहोस् त, फर्स्ट अफ अल यो क्वेसनमा हामीलाई कहीँ पनि हेर्नु त मिनको कुरा एभरेजको कुरा गरेको छैन। हेर्नु त कहीँ पनि हामीलाई मिनको कुरा एभरेजको कुरा कहीँ पनि गरेको छैन भन्दा बित्तिकै अब हामीले के सम्झिनु, मिन र एभरेजकै कुरा गरेको छैन भने यो मिनको क्वेसन होइन। अर्को क्वेसन त क्वेसनले नै तोकेर यहाँ प्रोपोर्सन भनिसक्यो। यो प्रोपोर्सन भन्दा बित्तिकै हजुरले बुझिहाल्नुभयो कि यो प्रोपोर्सनकै क्वेसन हो। धेरै तरिका हुन्छ बुझ्ने। प्रोपोर्सन भन्दा बित्तिकै के भयो, प्रोपोर्सनकै क्वेसन भइहाल्यो। एउटा एभरेज मिन चाहिँ देखेन, एभरेजै भनेको छैन र अर्को प्रोपोर्सन दिएको छ, यसरी पनि थाहा पाइहाल्यो। तर कहिलेकाहीँ यिनीहरू चाहिँ पनि नदिएर अझै कन्फ्युजिङ गर्न खोज्यो भने हजुरले के कुरा बुझ्नुभयो, जब यहाँ प्रश्नमा कहीँ स्ट्यान्डर्ड डेभिएसनको कुरै आउँदैन, स्ट्यान्डर्ड डेभिएसन आएन भने के सम्झिनु पर्यो, स्ट्यान्डर्ड डेभिएसन दिएन भने त्यो प्रोपोर्सन हो क्वेसन बुझ्नु पर्यो कि। किनभने कसरी थाहा हुन्छ भन्दा त्यो हाम्रो फर्मुला स्ट्यान्डर्ड इररको फर्मुलामा याद गर्नुहोस् त, यदि हामीले मिनबाट गर्दैछौँ भने कि त हामीलाई यो स्ट्यान्डर्ड डेभिएसन दिनु पर्यो कि त हामीलाई यो सानो स्ट्यान्डर्ड डेभिएसन दिनु पर्यो, तल त हाम्रो त्यो रुट यहाँ नै छ। यसै गरेर हामीलाई पपुलेसन र स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन दिएन भनेपछि हामीले के कुरा बुझ्नु पर्यो भन्दा यो पक्कै पनि हाम्रो के क्वेसन रहेछ त, यो पक्कै पनि अब हाम्रो चाहिँ यो प्रोपोर्सनवाला क्वेसन रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यसरी चाहिँ हामीले के भन्छ मजाले बुझिहाल्छौँ। भनेपछि हामीलाई एउटा स्ट्यान्डर्ड डेभिएसन भनेपछि यसको लागि चाहिँ क्वेसन थाहा पाउने एउटा हिरो पनि रहेछ कि, हिरो भनेको के रहेछ हाम्रो स्ट्यान्डर्ड डेभिएसन। अब क्वेसनले हामीलाई स्ट्यान्डर्ड डेभिएसनै दिएन भनेपछि हामीले के सम्झिनु, यो पक्कै पनि प्रोपोर्सनको क्वेसन हो, त्यसरी पनि बुझ्न सकिन्छ है। अब कति कुरा त हामीले यो हेर्दा हेर्दै ओडैहरूबाट पनि थाहा पाइँदो रहेछ, यसमा त धेरै तरिका रहेछ नि त, बुझ्नुभयो नि है। यसरी गरौँ। यसको अब के छ, पहिला गिभन सारौँ, गिभन सारेपछि हजुरले मजाले बुझिहाल्नुहुन्छ। गिभन, अब गिभनमा के गर्नु पर्यो भने त a random sample of 700 unit भने यो स्याम्पल लिएको रहेछ पपुलेसनबाट होइन, यो के रहेछ स्याम्पल दिएको रहेछ, हामीलाई पपुलेसनको बारेमा थाहै छैन भन्दा बित्तिकै के भयो हाम्रो इन्फाइनाइटवाला केस भयो। अब ऱ्यान्डम स्याम्पल साइज है, स्याम्पल साइज, अब स्याम्पल साइज भनेपछि कति भयो, स्याम्पलको एन हुन्छ 700। अब हामीलाई अर्को के भनेको छ, 700 युनिटबाट हामीले चेक गर्दाखेरि चाहिँ पहिला के भन्थ्यो, 700 युनिट स्याम्पल लिएको बेलामा यति छ यसको एभरेज यति छ भनेर भन्थ्यो, एभरेज भन्थ्यो, अथवा यसको मिन यति छ भन्थ्यो। तर यसमा के भन्यो, 700 युनिट ल्याउँदाखेरि चाहिँ 200 ड्यामेज छ भन्ने भयो के। कति ड्यामेज छ? 200। भनेपछि हामीलाई त के को 700मा 200 ड्यामेज भनेपछि हाम्रो प्रोपोर्सन हेर्नु पर्यो के। 700मा 200 ड्यामेज छ भने हाम्रो पपुलेसनमा चाहिँ कति ड्यामेज होला, त्यसरी हामीले इस्टिमेट गर्ने हो कि। अब के भयो भन्दा 700मा 200 ड्यामेज छ भनेपछि यो के भयो? ड्यामेज भन्न पर्यो। ड्यामेज सिधै लेखौँ न, ड्यामेज ल, ड्यामेज कति रहेछ? हामीले यसलाई एक्स मान्यौँ भने ड्यामेज कति रहेछ भन्दाखेरि 200 युनिट। अब होइन, अब यो ड्यामेज भन्ने चिज हामीलाई केबाट दियो भन्दाखेरि यो स्याम्पलबाट दियो। स्याम्पलबाट दियो भन्दा बित्तिकै अब हाम्रो प्रोपोर्सन पनि केबाट हुन्छ? यो हाम्रो स्याम्पलबाटै हुन्छ प्रोपोर्सन पनि। अब यसमा के हुने प्रोपोर्सन? प्रोपोर्सन त हाम्रो सानो पी हुने भयो। यसमा के हुने भन्दा एक्स बाई एन हुने भयो कि। हाम्रो प्रोपोर्सन कति छ भन्दा 700मा 200 ड्यामेज भयो, 700मा 200 ड्यामेज भयो, 200 अपन 700 कति ड्यामेज भएछ हेरौँ त। 200 भागा 700, 0.2857। यति हाम्रो ड्यामेज भएछ। यति कुरा बुझिसक्नु। अब प्रोपोर्सन बुझिसकेपछि अब हामीलाई त अर्को क्यू त मजाले बुझ्नुहुन्छ नि। प्रोपोर्सन पी भनेको यदि हाम्रो ड्यामेज हो भने क्यू भने के हो? Not damage हो। यसलाई हामीले क्यू लेखौँ, यो भने क्यू not damage लेख्नु पर्दैन, डाइरेक्ट क्यू लेखे भइहाल्छ। म त हजुरलाई बुझाउन मात्र। डिएएमए जिडी कति ड्यामेज भएको छैन भन्दाखेरि 1 minus P, 1 minus 0.2857, 1 minus 0.2857, 0.7143। अब यति गिभन लेखिसकेपछि त हामीलाई त के स्ट्यान्डर्ड इरर निकाल्न कुनै समस्या छैन। यहाँ त स्ट्यान्डर्ड इरर के हुने भयो एकमा? Standard error of proportion SEP। अब हजुरले के कुरा बुझ्नुभयो भन्दा अब यो क्यापिटल पिक्यूको कुरा आएन है, यो स्मल के को आयो? स्मल पिक्यूको कुरा आयो। किनभने हामीले चाहिँ यो स्याम्पलबाट गरेको छौँ। भनेपछि स्मल भनेपछि के हुने भयो? Root over PQ upon N हुने भयो कि। पी कति छ? 0.2857 into Q 0.7143 upon N is 700 root. ल यो क्यालकुलेट गर्दा कति आउँछ? 0.017। कति आउने भयो? 0.017। ल यसरी चाहिँ हाम्रो स्ट्यान्डर्ड इरर आयो। अब स्ट्यान्डर्ड इरर आयो भने हामीले के गर्ने भन्दा एउटा लिमिट राखेर हेर्ने। 99% कन्फिडेन्ट हुँदाखेरि चाहिँ हाम्रो प्रोपोर्सनको लिमिट कति हुन्छ, त्यो पनि पपुलेसनको प्रोपोर्सनको लिमिट कति हुँदो रहेछ भनेर हामीले हेर्ने। ल यसलाई अब कसरी लेख्ने भन्दा the 1 minus alpha बराबर कति भयो? 99% confidence limit for the proportion of, for the, मैले सब क्वेसन आएको छु है, for the PROPOR, for the proportion of damaged, for the proportion of damaged unit, for the proportion of damaged unit in the consignment, con SIGNM in the consignment। अब के हुन्छ यसलाई केले जनाउँछ हामीले इन the कन्साइनमेन्टमा? यता प्रोपोर्सनलाई capital P is given by, हजुर यो के के दुनियाँदार लेख्यो होला भनेर सिधै हजुरले त्यो के भन्छ भने सिधै लिमिट लेख्दा पनि हुन्छ, तर मैले क्वेसनै सारेको है। जस्तो द 99% भनेको हाम्रो कन्फिडेन्स लिमिट भनेको 1 माइनस अल्फाले जनाउँछ, limit for the proportion damage unit in the consignment। अब यसमा के निकाल्ने हो? Capital P is given by के हुन्छ हाम्रो फर्मुला भन्दा स्मल पी प्रोपोर्सनको small p plus minus z alpha by 2 standard error of proportion। यही त हाम्रो फर्मुला, हजुरलाई त मजाले थाहा छ यो बराबर। अब मजाले भ्यालु पुट गर्दा हामीलाई कुनै समस्या हुँदैन। हाम्रो प्रोपोर्सन कति आयो थियो भन्दा 0.2857 प्लस माइनस। अब यो केसमा के हेर्नु पर्यो भन्दा अब हाम्रो यो 99% कन्फिडेन्ट छ, हाम्रो 99% कन्फिडेन्स लिमिट भन्नुको मतलब अब हाम्रो के हुन्छ भन्दाखेरि 1% हाम्रो सिग्निफिकेन्ट लेभल हुन्छ। यो अल्फा बाई टू भनेको हामीले टु टेल हेर्ने भनेको। अब हामीले पछाडिको टेबलमा गएर टु टेलको हाम्रो standard normal curve Z table अन्तर्गत तल हेर्नु त सर्टकटमा। अब हाम्रो टु टेल अन्तर्गत हाम्रो लेभल अफ के भयो, सिग्निफिकेन्ट कति भयो, 99% कन्फिडेन्ट भनेको सिग्निफिकेन्ट कति हुन्छ, 1% सिग्निफिकेन्ट हुन्छ। 1% सिग्निफिकेन्ट हुँदा हाम्रो टु टेलमा हाम्रो भ्यालु कति छ हेर्नु त, जेड टेस्टको भ्यालु 2.575, 2.575, 2.575 into standard error भनेको 0.017। अब हजुरलाई के लाग्छ, यो अल्फा बाई टू नै किनभने सिधै अल्फा मात्र लेखे पनि त हुन्थ्यो भन्ने जस्तो लाग्छ, त्यो लेख्न पनि सकिन्छ है। यो मैले खालि के हो, यो टु टेल हो कि के हो भनेर छुट्याउनु लिमिटमा चाहिँ के हुन्छ भन्दा लिमिट भएको बेलामा टु टेल टेस्टको टेबल हेर्नुपर्छ। लिमिटमा के हुन्छ, एउटा लोवर लिमिट पनि हुन्छ, एउटा अप्पर लिमिट पनि हुन्छ, त्यस कारणले गर्दा टु टेल हुन्छ भन्नलाई बुझाउनलाई मात्रै यो अल्फा बाई टू लेखेको। अनि हजुरहरूलाई चाहिँ सिधै म यहाँ अल्फा मात्र जेड अल्फा बाई मात्र लेख्छु, मैले बुझिसकेको छु, सिधै म टेबल हेर्दाखेरि पछाडि टु टेलकै हेर्छु भनेर लेख्दाखेरि पनि कुनै खासै असर पर्दैन। अनि यसले गर्दा यो भ्यालु कति आउँदो रहेछ हेर्नुहोस् त, 0.2857 प्लस माइनस 0.044। यसरी आएको। यसरी आएपछि के पहिला माइनस गर्ने, त्यसपछि प्लस गर्नु होला, अनि यसको लिमिट आइहाल्छ। पहिला माइनस गर्नु होला 0.2417 र अर्को चाहिँ कति आउने भयो, अब यति भ्यालु आइसकेपछि हामीले मजाले लेख्न सक्छौँ हाम्रो लिमिटहरूमा लोवर लिमिट भनेको 0.2417, अप्पर लिमिटमा चाहिँ हाम्रो कति हुन्छ 0.3297। यसरी अप्पर लिमिट र लोवर लिमिट पनि हाम्रो आइहाल्छ। यति गरेपछि अब हामीले यो यसबाट चाहिँ हाम्रो कन्फिडेन्स लिमिट निकाल्ने, एउटा चाहिँ पपुलेसन मिन इस्टिमेट गर्न पनि सिक्यौँ। त्यसै गरी आजको भिडियोबाट चाहिँ हामीले पपुलेसन प्रोपोर्सन पनि हामीले के गर्न सिक्यौँ, इस्टिमेट गर्न सिक्यौँ। I hope आजको यस भिडियोबाट हजुरहरूले आजको यस कन्सेप्ट मजाले बुझ्नुभयो होला। अझै यस इस्टिमेसन च्याप्टर अन्तर्गत अझै हामीसँग एउटा टपिक बचेको छ, डिटर्मिनेसन अफ स्याम्पल साइज। त्यसको पनि हामी नेक्स्ट भिडियोमा हामी त्यसको बारेमा विरत छलफल गर्ने नै छौँ। र साथै इक्जाममा, टियु इक्जाममा कस्ता प्रश्नहरू आएका छन् ती प्रश्नहरू पनि हामीले छलफल गर्दै दुई चारवटा हामीले के गर्नेछौँ, फेरि त्यो इक्जाम ओरिएन्टेड पनि क्वेसनहरू गर्नेछौँ। र आज भने म यस भिडियोबाट बिदा हुन्छु। हजुरलाई केही कुराहरू भन्नु छ, केही कुराहरू नबुझेको छ भने कमेन्ट गर्न नभुल्नुहोला। हस् त, बाई बाई, thank you.